अब ओह्रालो छिटो छिटो भइन्छ।
भुवनानि चतुर्दशं तस्मात् तस्मात् परात्मं भगवान् शान्ततिष्ठत। ओम कुखे ब्रह्मणे नमः, गले विष्णवे नमः, मुखे रुद्राय नमः, ओम रोमकूपेषु महर्षिभ्यो नमः, ओम पुच्छे नागेभ्यो नमः, ओम हस्तकुलपनेत्रे शशिभास्कराभ्यां नमः, ओम उदरे पृथिवे नमः, ओम दक्षिणपार्श्वे रुद्राय नमः, ओम वामपार्श्वे ओम कुबेराय नमः, ओम हुंकारे श्रीदेवे नमः, ओम सर्वे
सानो त खानै जाने।
नमो नमः। चन्द्रमा मनसो जातः चक्षुः सूर्यो अजायतः श्रोताद् वायुः प्राणश्च मुखादग्निरजायतः।
सर्वप्रथम शोभायात्रामा सहभागी हुनुभएका सबैमा सुस्वागत गर्न चाहन्छु। सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। तिम्रो तत्त्व म जान्दिन, तिम्रो तत्त्व म जान्दिन, कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः, जस्ता छौ हे महादेव त्यस्तै तिमीलाई नमो नमः। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम, परोपकार पुण्याय पापाय परपीडनम। उपकार गर्नु, सेवाका निमित्त लाग्नु, सेवारूपी भावमा हामी ओतप्रोत हुनु, योभन्दा ठुलो धर्मको मार्ग अरू केही पनि छैन। सेवाका माध्यमलाई लिएर हामी धर्मको कार्य गर्न सक्छौँ। धर्मको कार्य मठ मन्दिर धाउँदैमा, धुपबत्ती बाल्दैमा, शङ्ख घण्टनाद गर्दैमा हुँदैन। व्यवहारमा परिवर्तन भइएन भने धर्मको सुरुवात हुनै सक्दैन। त्यही भएर बोलेर, भाषण गरेर अनि ठुला ठुला कुरा गरेर हामीले धेरै सुनिसकेका छौँ। त्यसदेखि हामी हजुर आजित्र पनि भइसकेका छौँ। त्यही भएर केही गरौँ है, असम्भव भन्ने केही पनि छैन। सम्भवै सम्भवको खोजी गऱ्यौँ हामीले भने सम्भवता प्राप्ति हुन्छ भन्ने कोसिससहित पुष्करिणी परोपकार गोकुलधामले यो कार्यको शुभारम्भ गर्यो र 8 महिनाको अवधिको यो परिवर्तन हामी अहिले गौशाला परिसरमा छौँ। 8 महिना चैतको 7 गतेदेखि हामीले काम सुरुवात गरेका हौँ। चैत आउन त अझै 2 महिना बाँकी नै छ। छ कि छैन हजुर? छ नि। फोहोर मैलाको डङ्गुर लाग्ने ठाउँ, हजुर हामीले घर घरमा फालेको फोहोर गाडीले बोकेर ल्याएर फाल्ने ठाउँ, जहाँ हात हाल्यो त्यहीँ सिसा, जहाँ हेऱ्यो त्यहीँ दुर्गन्धी क्षेत्र, त्यस्तो फोहोर मैलाको क्षेत्रलाई बिस्तारै श्रृङ्गार्दै दिव्य गोकुल धामको परिकल्पना गरिएको छ। योगी नरहरि नाथले पनि लिएको यो सङ्कल्प हो। योगी नरहरिले कोटिहुमको सिलसिलामा वात्स्यायन क्षेत्रमा आएर कोटिहुमको आयोजन गरेर यज्ञलाई सुचारू गर्दै गर्दा गाईको महिमा, गोको महिमा, गोवंशको महिमा बताउनुभयो। जुन बीजारोपण गरेर छाडिदिनु भयो त्यो बिउ उम्रिन त यति धेरै समय पो लाग्यो। लामो समय माटोमा डुबेर बसेको बिउ आज अङ्कुर हाल्दैछ, यसले आफ्नो स्वरूप दिँदैछ। अनि योगी नरहरिनाथले लिएको सङ्कल्प आज गौशालामा रूपान्तरित हुँदैछ। कुनै कुनै बिउ ढिलो उम्रन्छन् अरे, त्यस्तै ढिलो उम्रने बिउमा यो गोकुल धाम पनि परेछ, गौशाला परेछ, यो गौशाला परिसर परेछ, वात्स्यायन क्षेत्र परेछ, जहाँ हामी लागिराखेका छौँ। यो हजुर हामी सबैको संलग्नता, एकीबद्धता, साथ, सहयोग, सद्भाव र अब आउने नयाँ पिँढीलाई नयाँ गन्तव्यस्थल बन्न सकोस् भन्ने हाम्रो लक्ष्य अनि आग्रह र अनुरोध पनि छ। आज अमूल्य समय दिएर आउनुभएका सबै सबै महानुभावहरूमा सर्वप्रथम परोपकार परिवारका तर्फबाट हामी सुस्वागत गर्न चाहन्छौँ। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हामी अब बिस्तारै गौशालामा योगका कक्षाहरू सञ्चालन गर्दै जानेछौँ, योग शिविरहरू चलाउनेछौँ, मेडिटेसन ध्यानका कार्यहरू सुचारू गर्नेछौँ। विद्यालयका शैक्षिक सत्र बन्द हुने बेलामा यहाँ विद्यालय खुल्नेछ। 5 दिने, 7 दिने, 15 दिने आवासीय शिविर विद्यालयका लागि सञ्चालन गर्नेछौँ। विद्यार्थीहरूका लागि नैतिक शिक्षाको सँगसँगै पूर्वीय सभ्यताको ज्ञान समाजमा सिञ्चित गर्ने अभियान यो गोकुल धामबाट सुरुवात गर्नेछौँ। त्यसका लागि हामीलाई अहिले सानो यो हलको परिकल्पना गौशाला परिसरमै शुभारम्भ गरिसकिएको छ। अब यो 7 दिन 8 दिनको अवधि हजुर हामी सबै गौशाला परिसरमा रमाउनेछौँ। सबैलाई म यो अनुरोध र आग्रहसँगै जानकारी पनि अर्पण गर्न चाहन्छु। यो वात्स्यायन क्षेत्र हो, मानपुरी महात्माले साधना गरेको पुण्यभूमि पनि हो। मानपुरीको कथा हामीभन्दा हाम्रा पूर्वजहरूले धेरै गाउने गर्नुहुन्छ। मानपुरीको साधनाको स्थलका रूपमा पहिला 14, 15 अनि पुरानो 18 नम्बर वडा यो क्षेत्रको दक्षिणी भूभाग सेतीको किनार विशेषतः मानपुरी महात्माको साधनाको स्थलको रूपमा लिइन्छ। अहिले बसेको वन विज्ञान अध्ययन संस्थान जहाँ रहेको सानो जङ्गल, त्यो जङ्गललाई आफ्नो साधनाको स्थल बनाएर सुरुवात गर्नुभयो मानपुरी महात्माले आफ्नो साधनाको प्रारम्भ। त्यसपछि गलेश्वर क्षेत्र जहाँ अहिले शिवालय गुठी, गलेश्वर मन्दिर अनि भगवान शिवको आराधना चलिरहेको छ, त्यो क्षेत्रलाई साधनाका रूपमा स्थापित गर्नुभयो। लामो समय वात्स्यायन क्षेत्र हामी अहिले बाछीबुढुवा घाट भनेर भन्ने गर्दछौँ, यो क्षेत्रमा पनि लामो समय साधनाका रूपमा रहनुभयो। ऋषि मानपुरीसँग 2000 वर्ष पुरानो इतिहास हामीले सुन्दै आइरहेका छौँ र गण्डकी महात्म्यले पनि वात्स्यायन आदि ऋषिका बारेमा वर्णन गर्दै गर्दा वत्स ऋषिका पुत्र वात्स्यायनको महिमा यसरी वर्णन पनि गरेको छ। त्यही भएर हामी तिनै महिमाले युक्त भएको यो पावन भूमिमा छौँ, गण्डकीको तटमा छौँ अनि गौमाताको समीपमा रहेर यो महान कार्य सम्पादन गर्दैछौँ। हामीले सुनिराखेको, स्वस्थानीमा पढिराखेको, जेसुकै काम गरे पनि घरमा गरेको भन्दा घरभन्दा 10 गुणा धेरै फल गाईको गोठमा गर्नाले मिल्छ, 10 गुणा धेरै फल मिल्छ। गाईको गोठमा गरेको भन्दा मठ मन्दिरमा गएर गर्नाले अझ धेरै 10 गुणा धेरै फल मिल्छ। अनि मठ मन्दिरमा भन्दा तीर्थमा गएर गर्नाले त्योभन्दा अझै 10 गुणा धेरै फल मिल्छ। यी महिमा सँगसँगै आज हामी गाईको गोठमा छौँ, तीर्थस्थलमा छौँ, गण्डकीको समीपमा छौँ, एकैचोटि 30 गुणा फल धेरै मिल्दैछ। त्यही भएर ख्याल गर्नुहोला, जे सकिन्छ सद्भावका रूपमा यो महान कार्यमा सहभागी भएर मनसा वचसा कर्मणा साथ सहयोग र सद्भाव प्रदान गर्नुहुनेछ। सबैलाई अपिल र अनुरोध पनि गर्दछु। हजुर हामी सबै मिली हातेमालो गरौँ, हजुर हामी सबै मिली हातेमालो गरौँ, शास्त्रको सार यही नै हो, सबले सेवा गरौँ। शास्त्रको सार यही नै हो, सबले सेवा गरौँ। धेरै सके धेरै गरौँ, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ, तर केही न केही अवश्य गरौँ। आउनुहोस्, गौ सेवाका लागि एकै बोरा चोकर किन नहोस्, एक भारी पराल किन नहोस्, एक दिनको लागि पिलाउन पुग्ने पानी किन नहोस्, जे सकिन्छ यहाँहरूको साथ र सहयोग गौशाला परिसरमा यज्ञमा जुटेर यज्ञलाई माध्यम बनाएर सबैले मन वचन कर्मका साथमा सहभागी भएर यसको उन्नयनका लागि कटिबद्ध भएर लागिदिनुहुनेछ अपिल र अनुरोध गर्दै अब औपचारिक कार्यक्रमलाई मैले आफ्नो विषयवस्तु पस्कने क्रममा अझ विस्तार गर्ने नै छु। औपचारिक कार्यक्रमको शुभारम्भ गर्दै हुनुहुन्छ महायज्ञ मूल समारोह समिति सँगसँगै परोपकार वडा इकाइ हाम्रो 14 का सचिव पनि हुनुहुन्छ। हाम्रो सचिवज्यूलाई कार्यक्रमलाई अगाडि बढाउनका लागि निवेदन गर्दछु। सबैलाई कार्यक्रम अवधिभर मिलेर बसेर यो कार्यक्रमलाई पूर्ण सफलताको शक्ति वृद्धन गरिरहनुहुनेछ अनुरोधसहित अहिलेका लागि विराम लिन्छु। अस्तु सर्वमङ्गलम।
र सेवा नै धर्म हो भन्ने मूल उद्देश्य लिएर स्थापना भएको राष्ट्रिय परोपकार महासङ्घ नेपालले अनाथ असहायका लागि बाल आश्रम, संस्कृति रक्षाका लागि गुरुकुल आश्रम, कल्पवृक्ष अभियान, गोरक्षा अभियान, धर्मशाला, ज्येष्ठ नागरिक परोपकार चौतारी आदि उद्देश्यहरू लिएर अगाडि बढिरहेकोले उक्त उद्देश्यहरूलाई जीवन्त दिन पोखरा महानगरपालिकाको सहयोग, राष्ट्रिय परोपकार महासङ्घ नेपालको व्यवस्थापन सञ्चालित पुष्करिणी परोपकार गोकुल धाममा राष्ट्रिय परोपकार महासङ्घ नेपालले आफ्नो 16औं वार्षिक उत्सव अवसर पारी अनुष्ठानको रूपमा श्रीमद भागवत ज्ञान महायज्ञ 2080 मिति 2080 पुस 26 गतेदेखि माघ 4 गतेसम्म आयोजना गर्दैछ र त्यस सञ्चालन हुँदैछ। त्यस उक्त महायज्ञको कार्यक्रमको औपचारिक रूपमा सुरु गर्न म अनुमति चाहन्छु। म रामजी जीसी, यस महायज्ञ मूल समारोह समितिको सचिव एवं परोपकार इकाइ वडा नम्बर 14 को सचिव। सम्पूर्णलाई नारायणम। पुष्करिणी परोपकार गोकुल धाम तथा महायज्ञ सञ्चालनका बारेमा आफ्नो ओजपूर्ण मन्तव्य राखिदिनु हुन राष्ट्रिय परोपकार महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष, पुष्करिणी परोपकार गोकुल धामका परिकल्पनाकार अहिले यहाँ भइरहेका छन्। यसको परिकल्पनाकार श्रीमद भागवत यज्ञ महायज्ञका संरक्षक एवं श्रीमद भागवत महायज्ञका प्रमुख वाचक भागवत भास्कर गुरुदेव श्रद्धेय कमलनयन गौतमज्यूलाई म विनम्र अनुरोध गर्दछु।
राष्ट्रिय परोपकार महासङ्घ नेपालको 16औं वार्षिकोत्सव एवं पुष्करिणी परोपकार गोकुलधामको समुद्घाटन र यसैबीचमा श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको शुभारम्भ कार्यक्रम, यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिरहनुभएका यस कार्यक्रमका सभापति महायज्ञ मूल समारोह समितिका अध्यक्ष आदरणीय जेवी कुँवरज्यू, मञ्चासीन विशिष्ट अतिथि हाम्रो सुन्दर नगरी पोखरा, पोखरामा पनि जहाँ गोकुलधाम निर्माणको कार्य शुभारम्भ गरिसकेको छ, यस वडाका वडापिता आदरणीय बुधबहादुर कार्कीज्यू, मञ्चासीन जनप्रतिनिधिज्यूहरू सँगसँगै यसै अभियान अन्तर्गतको नेतृत्वमा रहेर हामीलाई सल्लाह सुझाव प्रदान गरिरहनुहुने कृषि महाशाखा प्रमुखज्यू, हाम्रो सचिवालय सदस्य लोकदर्शन सर, यसैगरी राष्ट्रिय परोपकार महासङ्घ नेपालको केन्द्रसँग जोडिनुभएका केन्द्रीय उपाध्यक्ष, केन्द्रीय महासचिव, केन्द्रीय कोषाध्यक्ष, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सल्लाहकारज्यूहरू, यसैगरी जिल्ला कार्य समिति परोपकारको कास्की अध्यक्ष र पदाधिकारीज्यूहरू, विभिन्न सामाजिक संस्था, धार्मिक संस्था, लोक कल्याणकारी अभियानमा जुटिरहनुभएका विभिन्न तमाम सङ्घ संस्थाबाट सहभागी र सद्भाव जागृत गराउनका लागि सहभागी हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, हामीलाई विश्व सामु पुर्याउनका लागि सबैका माझमा यहाँको सबै गतिविधि सन्देश सम्प्रेषणका लागि जुटिरहनुभएका पत्रकार बन्धुहरू, हाम्रो गुरुकुल आश्रमका बटुक बाबुहरू, गुरुजनहरू, कर्ताज्यूहरू, गोकुलधामको सेवामा खटिरहनुभएका हाम्रा कर्मचारीहरू र सहयोगी सम्पूर्ण शुभचिन्तक महानुभावहरू, सबैमा गोकुलधाममा चलिरहेको मूल समारोह समिति यज्ञका परिवारका तर्फबाट फेरि पनि सुस्वागत, सुस्वागत, सुस्वागत गर्न चाहन्छु। गावो हो विश्वस्य मातर, गाई विश्वकी आमा हुन्। गाईको बारेमा धेरै भनिरहनु पर्ने, यसको गुणगान गाइरहनु पर्ने आवश्यकतै छैन, किनकि जन्मदेखि मृत्युपर्यन्त गाईद्वारा प्राप्त हुने दुध, गाईद्वारा प्राप्त हुने दही, गाईद्वारा प्राप्त हुने घिउ हामीलाई सर्वोपरि मानेर हामीले सेवन गर्दै आइराखेका छौँ। अनि त्यति मात्र नभइकन गोबर र गौतलाई पनि हामीहरूले विभिन्न हाम्रा शुद्धाशुद्धि कर्महरूदेखि लिएर हामीलाई हरेक चिज प्रदान गर्ने आमा पृथ्वीलाई सिंचित गराउनका लागि प्रयोग गर्दै आइराखेका छौँ। हाम्रो शरीर अनि हाम्रो आत्मालाई समेत परिपूर्ण गर्न सक्ने सामर्थ्यवान छिन् गौमाता। यी गाईको महिमा गरी साध्य छैन। गुणगान गाएर सकिँदा पनि सकिँदैन। त्यही भएर गौमाताको महिमा गुणले युक्त भएकी आमा गाईको जगतमा भइरहेको दुर्दशालाई देखेर हामी पनि केही गर्न सक्छौँ कि भनेर चालिएको यो कदम हो। यो राष्ट्रिय परोपकार महासङ्घ नेपालले सुरुवात गर्यो। गत वर्ष पौष 8 गते महानगरपालिकाले हामीहरूलाई यो जिम्मेवारी प्रदान गरिसकेपछि राष्ट्रिय परोपकार महासङ्घ नेपालको सक्रियतामा हामी लाग्दै गयौँ। चैतको 7 गतेबाट हामीहरूले निर्माणको शुभारम्भ गऱ्यौँ। सबैभन्दा पहिले माथि एउटा गोठ छ, त्यो सानो गोठको निर्माण गौशाला परिसरमा प्रारम्भ गऱ्यौँ। धेरै वर्षको कोसिस हो यो। धेरै वर्षपछि एउटा गोकुलधाम सञ्चालनका लागि, व्यवस्थापनका लागि साँच्चै नै गौशाला कस्तो हुन्छ त, गौशाला कसरी चलाउनु पर्छ त भनेर देखाउनका लागि। अब यो प्रवचन गर्दै हिँड्ने मान्छे गाई गोठमा आएर गाईको सेवा कसरी गर्ला भन्ने पनि लाग्या होला, गाईलाई सेवा गरेरै हुर्किएको भनेर बुझाउनका लागि पनि। र गाई र गीताको सम्बन्ध प्रगाढ छ। भगवान कृष्णको गुणानुवाद जसले गाउँछ, भगवान कृष्णलाई जसले बुझ्छ, भगवान कृष्णलाई जसले खोज्ने प्रयत्न गर्छ, त्यो गाईसँग जोडिनै पर्छ, गीतासँग जोडिनै पर्छ, तब मात्र कृष्ण तत्त्व प्राप्ति हुन्छ भन्ने उद्देश्यले पनि गोकुलधामको परिकल्पना गर्दै हामी यो कार्यलाई शुभारम्भ गर्यौँ। जुन कार्यको शुभारम्भ त्यति धेरै लामो समय छैन, मैले अहिले नै बताइ पनि सकेको छु। यो केवल केही महिनाको मात्र यो प्रयास हो। यो प्रयास अहिले सबैलाई बुझाउनु छ, सबैलाई देखाउनु छ, सबैलाई यहाँ सहभागी गराउनु छ र यो भूमिमा रहेको ऊर्जा लिने, यो भूमिमा ऊर्जा दिने किसिमको कार्य गरौँ भनेर परोपकारले यो वर्षको 16औं वार्षिक उत्सव गौशाला परिसरमै आयोजना गरेका छौँ। केही अप्ठ्यारो, गाह्रो अनि असहज अवस्था रहेको छ यहाँहरूलाई भने पनि हामी क्षमा प्रार्थी छौँ। यसलाई सहस्र स्वीकार्दै सबैलाई यज्ञमा सहभागी गराउने वातावरण सृजना गरिदिनुहुनेछ। सबैलाई अनुरोध र अपिल पनि गर्दछु। तयारीका क्रममा लागिराखेका छौँ। आयोजक समिति, उपसमितिहरू विस्तार गरिएको छ। आफ्नो जिम्मेवारी सबैले निभाइदिनु भएको छ। केही काम बाँडफाँडहरू गर्दै गर्दा कार्य सम्पादनमा सहजता पनि भएको छ। त्यही भएर मूल आयोजक समितिदेखि सबै पदाधिकारीहरूलाई म आभार अर्पण पनि गर्न चाहन्छु। गोकुलधामको परिसरमा करिब 200 को हाराहारी हामीसँग गाईहरू सेवा प्राप्त गरिरहेका छन्। कसरी चल्छ त गौशाला? मान्छेले गाई फर्म खोलेर, भैँसी फर्म खोलेर, दुध उत्पादन गरेर, आफ्नो व्यवसाय सञ्चालन गरेर धन आर्जन गरौँला, छोराछोरी पढाउँला अनि अरू पनि इच्छा आकाङ्क्षा पुरा गरौँला भनेर दुधालु गाई भैँसीहरू पाल्नुहुन्छ। त्यति गर्दा गर्दै पनि घाटा भयो, सकिएन भनेर छोड्नुहुन्छ। धेरै हामीले देखेका छौँ, सायद यीमध्ये हजुर हामी पनि कोही परेका पनि हौला।
अब यो दुधै नदिने, घाउचोट लागेका, लात्ताले हिर्काउने, नजिकै पुगे मार्ने, अनि अरूले अब काम लाग्दैन भनेर सडकमा छोडिएका गाई बस्तुबाबु ल्याएर दुधै दिएर गौशाला चलाउला भन्ने त कसरी होला र? तर पनि गाई आमा हुन्, आमा जस्ती भए पनि आमा नै हुन्छन्। आमाको महिमा अपरम्पार हुन्छ, आमाको गुणगान धेरै गाइरहनु पर्दैन। त्यही भएर त शङ्कराचार्यले भन्नुभएको होला, कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। सन्तान जस्तो सुकै होस्, आमाले कहिले पनि सन्तानको कुभलो चाहदिनन्। अब दुधै दिइनन् भनेर गाईलाई सडकमा फाल्नु त हामी सन्तान भएनौँ नि, दुध खाइन्जेल खाएर। अनि अब यिनको केही काम छैन, बुढी भइन् भनेर सन्तानले जसरी हुन त अहिले वृद्धाश्रममा लगेर आमा बुवालाई समेत छोडेको यो समाज गाईलाई त कसरी हेर्ला र? तर पनि चेतना जगाउन सकिन्छ कि भन्ने यो प्रयास होइन। दुध मात्र सर्वोपरि होइन, दुध नदिए पनि गाईको गोवंशको सेवा गरेर गाईलाई पाल्न सकिन्छ है भनेर सिकाउन गरिएको यो कोसिस आज हामी यहाँसम्म आउन सफल भएका छौँ। सडकमा छोडिएका गाईहरू, घाउचोट लागेका गाईहरू, दुर्घटनामा परेका गाईहरू, गोवंशहरू ल्याएर अहिले यो छोटो अवधिमा हामीहरूले संरक्षण सम्वर्धन गर्दै जाँदा 50 लिटर दैनिक दुध उत्पादन गर्न पनि हामी सफल भएका छौँ। माया गर्यो भने छोडिएकी गाईले पनि दुध दिँदी रहेछन् भन्ने, खुवाउन जान्यो भने ती पनि खुसी हुँदी रहेछन् भन्ने, अनि भएका 200 गाईकै हाराहारीमा सबैले दुध दिने होइन, तीमध्ये केही गाईलाई छाटेर सुसार गरेर सेवा गरेर अशक्तलाई सक्ने गाईले पाल्नुपर्छ भनेर गाईमा पनि त्यो सक्ने प्रक्रिया सिकाउने कोसिस हो हाम्रो। मान्छेभित्र हराएको दया र करुणा गौशालामा आएर देखाउने अभ्यास हो हाम्रो। सक्ने गाईले दुध दिएर नसक्ने गाईलाई पाल्नका लागि थोरै भए पनि गौशालाको आय स्रोतको शुभारम्भ गरिदिएका छन्। खर्चै खर्च गरिरहेको महानगरपालिकाले अहिले हामीले गौशालाले मासिक 50,000 रुपियाँ गौशालाको खातामा हालिदिन थालेका छौँ। अब गाईको सञ्चालनका लागि थोरै भए पनि गौशालाले स्रोत आफै जम्मा गर्न थालेको छ। अबको केही महिनापछि हामी मलको प्रक्रियालाई सुरुवात गरेका छौँ। झोलमोलको प्रक्रिया हामीले निर्माण गरेका छौँ। त्यो झोलमोल प्रयोग गरेर हामीले हाम्रै कृषिबारी तरकारी बारी शुभारम्भ गरेका छौँ। पहिलो बाली अन्तर्गत हामीहरूले साग उत्पादन गरिसकेका छौँ र पहिलो बालीको साग हामीले सबै यिनै गाईलाई खुवाइदिएका छौँ। र एक सिजनको एक पटकको सागलाई हामीले हाम्रो साग विदेशीले नै खाउन् भनेर विदेशमा पुग्ने गुन्द्रुक उत्पादनका लागि पठाइदिएका छौँ। बुझ्नुभयो? अर्को साग हामीले नजिकै रहेको हाम्रो वृद्धाश्रम, हाम्रो गुरुकुल आश्रम अनि अरू आश्रममा पठाएर साग बालीलाई सकेर अरू तरकारीमा हामीले हात हालेका छौँ। हामीले त्यहाँ रासायनिक मलको प्रयोग गरेका छैनौँ, विशुद्ध अर्गानिक मल हामीले आफैले उत्पादन गरेको मल, त्यो पनि झोलमोल बनाएर झोलमोल छर्न मिल्ने, झोलमोल जरामा राख्न मिल्ने बनाएर लगाएका छौँ। हामीलाई कृषि महाशाखाले आलु उपलब्ध गरायो। हुन त पैसा दिन बाँकी नै छ, कृषि शाखा प्रमुख यही हुनुहुन्छ। हामीले त्यो आलुलाई पनि विशुद्ध अर्गानिक रूपमै उत्पादन गरेका छौँ। विशुद्ध अर्गानिक। हामीले त्यो आलु अर्को वर्ष जब उत्पादन भइसकेपछि कृषि महाशाखालाई अर्गानिक बिउका रूपमा नै उपलब्ध गराउने हामीले सङ्कल्प पनि गरेका छौँ। अर्गानिक बिउ आलु जति उत्पादन हुन्छ सबै बिउका लागि जसले अर्गानिक लगाउँछ त्यसलाई दिनका लागि हामी गौशालाले कृषि महाशाखालाई उपलब्ध गराइदिने, बाँड्नु होला। तर आगामी दिन कृषि शाखाकैलाई शुद्ध अर्गानिक खाने अर्गानिक बिउ बिजन उत्पादनका लागि यसलाई समाजमा त्यही किसिमको सन्देश सम्प्रेषण गर्नका लागि हामीले कोसिस गरेका छौँ। 15,000 भन्दा धेरै हामीले काउली, बन्दा, ब्रोकाउलीका बिरुवाहरू लगाएका छौँ। हाम्रो लक्ष्य त यज्ञमा खुवाउने तयारी थियो, तर अलिकति ढिलो भइएछ, लगाउँदै जाँदा ढिलो भइएछ। नयाँ नयाँ सुरुवात सिक्दै गर्नु पर्यो, लगाउनु पर्यो। म पनि त्यस्तो धेरै तरकारी लगाएको मान्छे त होइन, अलिअलि लगाएको, जुन जुन आश्रम छ ती आश्रममा चलाउनका लागि थोरै थोरै कोसिस गरेको। अनि त्यसलाई हामीले अभ्यासका रूपमा दाईहरूले अन्य सहयोगीहरूको साथ सल्लाह लिएर हामीले तल आश्रम परिसरको जग्गा भाडामा लिएर तरकारी खेती गरिरहेका छौँ, त्यो एउटा गौशालालाई आत्मनिर्भर बनाउने हाम्रो अर्को प्रयास हो। किनकि दुध नदिए पनि गाईद्वारा प्राप्त हुने गोबर र गौतलाई प्रयोग गरेर गौशाला चलाउन सकिन्छ, कोसिस त गरौँ भनेर यो चालिएको कदम हो। यो दोस्रो हाम्रो प्रयास हो। अब हामी बिस्तारै गौशालामा सबैलाई आगमन हुने, सबैलाई सहभागी गराउने, गाईको महिमा बताउने र गौशाला परिसरमा योगका कक्षाहरू सञ्चालन गर्ने, मेडिटेसन आदि कार्यहरूलाई शुभारम्भ गर्ने। यति मात्र नभएर हामी ओमकार परिवारसँग जोडिएका धेरै धार्मिक सङ्घ संस्थाहरू छन्, पोखरामा धेरै व्यक्तिहरूको उपस्थिति रहन्छ। ती अनेक व्यक्तिहरूलाई गौशालालाई अध्ययन अवलोकन केन्द्रका रूपमा स्थापित गरेर गाईसँग जोडिएका चिजहरू, गाईका हामीलाई दिने फाइदाका गुणहरूका बारेमा सबैलाई बताउने लक्ष्यसहित हामी अगाडि बढिराखेका छौँ। यो प्रयास यदि महानगरपालिकाले चाहन्थेन भने सम्भव हुने थिएन। त्यही भएर पोखरा महानगरपालिका यसका लागि साधुवादको पात्र छ। हामी पोखरा महानगरपालिकालाई धन्यवाद अर्पण पनि गर्दछौँ। तर अब विषय रह्यो, चासो कति दिन्छन् त जनप्रतिनिधिहरूले भन्ने हो कि जनप्रतिनिधिहरूलाई यो विषयमा चासो छ कि छैन, गौशालाको विषयमा चासो छ कि छैन, गाईका विषयमा चासो छ कि छैन, होइन समाजले केही गरिदिन खोज्दाखेरि जनप्रतिनिधिहरूले ठुलो ठुलो हेरेर बस्नुहुन्छ कि चासो दिनुहुन्छ, होइन? यी विषयहरू अर्को पक्षका रहे। तर पनि हामीलाई कसैले साथ दिउन् नदिउन्, हाम्रो कर्तव्य त हुन्छ नि राम्रो काम गर्ने। हजुर, हामीले राम्रो काम गर्दै गयौँ भने राम्रो काममा सबैको साथ हुन्छ भन्ने मेरो एउटा सिद्धान्त पनि हो। त्यही भएर हामी परोपकारी अभियानमा 64 सालदेखि चलिराखेको अभियानलाई गौशाला हाम्रो सेवाको अभियान अहिले यहाँ मात्र चलेको होइन, देशमा अरू पनि धेरै गौशालासँग हाम्रो सहकार्य चलिरहन्छ। तर हामी यो गौशालालाई साँच्चै नै गाईको गोठ मात्र होइन, यहाँबाट पछिल्ला समयमा हाम्रा गाई व्यवस्थापन हुँदै गए भने यो छोटो अवधिमा त 50 लिटर मात्र दुध उत्पादन गएको छ भने आगामी दिनमा यहाँ हजारौँ लिटर दुध उत्पादन हुने वातावरण हामी सृजना गर्न सक्छौँ। पोखरालाई दुधमा आत्मनिर्भर बनाउन पनि कोसिस गर्न सक्छौँ। त्यति मात्र होइन, मलको व्यवस्थापन हामीहरूले गर्न सक्छौँ। घर घरमा पुर्याउने मलको वितरण शुद्ध तरिकाले हामीहरूले प्रदान गर्न सक्छौँ। त्यति मात्र होइन, सँगसँगै कृषि विधामा लागेर अर्गानिक शुद्ध आहार विहार गर्नका लागि प्रेरणा जगाउन सक्छौँ। सबैका भान्सामा पुर्याउन नसके पनि प्रेरणा जगाउन सक्छौँ। यसरी गोकुलधाम, गोकुल परिसर यो गाईको रमाउने स्थल हो, एउटा नयाँ गन्तव्य स्थलका रूपमा यसलाई विकास गर्न सक्छौँ भनेर परोपकारले यो कोसिस गरेको छ। यो कोसिसलाई हाम्रा शुभचिन्तक, सहयोगी सम्पूर्ण महानुभावहरूले साथ सहयोग प्रदान गर्ने पूर्ण आशा र अभिलाषा राख्दछु। अब परोपकारले चालिरहेका गतिविधिहरू बालाश्रम, गुरुकुलाश्रम, वृद्धाश्रम, गौरक्षा अभियान, कल्पवृक्ष अभियान, जलस्वच्छता अभियान, धर्मशाला, अन्नक्षेत्रहरू आदि इत्यादि रहेका छन्। अहिले यो अभियान अन्तर्गतको गौशाला गोकुलधाम गौसँग जोडिएको हाम्रो अभियान अन्तर्गतको एउटा अभियान हो, जुन अभियानलाई पोखरा 14 रहेको यो पुरानो ल्यान्डफिल साइटलाई गोकुलधाममा रूपान्तरित गरेर गौ सेवाको कार्यलाई बिस्तारै अगाडि बढाइसकिएको छ। हजुरले केही पहिला आउनु भएको थियो र अहिले आउँदाखेरि देख्नुभएको परिवर्तन, या पहिला आउनु भएको थिएन सुन्नु भएको थियो र अहिले आउँदा सुने जस्तै रहेछ कि रहेनछ त्यो परिवर्तन, या पहिला सुनिरहेको र अहिले आउँदाखेरि देखेको अनुभूति गरेको परिवर्तन कस्तो लाग्यो, सल्लाह सुझावका रूपमा पनि पस्किन सक्नुहुनेछ। हामी यो आशा पनि राख्दछौँ। अब महायज्ञ किन, महायज्ञ नै किन लगाउनु पर्यो, महायज्ञ लगाउँदा के हुन्छ, अनि यो महायज्ञ संयोग गौशालासँग किन जोडिएको छ? परोपकारले वर्षेनी अनुष्ठान त विभिन्न क्षेत्रमा गर्दै आइरहेको छ। हामीले कहिले दामोदर कुण्डका लागि लगायौँ। दामोदर कुण्ड अहिले जो कोही जानुहुन्छ भने परोपकारले व्यवस्थापन गरेको हुन्छ। मैले बारम्बार भन्दै आइरहेको छु, केही लान पर्दैन। यारामा हाम्रो आश्रम छ, यारा पुगेपछि हजुरहरूले खाद्यान्न पाउनुहुन्छ। माथि जाँदाखेरि लिएर जान चाहिने दाल, नुन, तेल, मर, मसला, जुत्ता, चप्पल, लौरी, छाता, सेल्फिन ब्याग, कम्बल जे जे चाहिन्छ हामीहरूले व्यवस्थापन गरेका हुन्छौँ। त्यहाँबाट बोकेर लिएर जान सकिन्छ।
दामोदर कुण्डसम्म पुगेर फर्केर आउन पाइन्छ दर्शन गर्ने स्थलका रूपमा। यति मात्र नभएर बाटो बाटोमा पवित्र स्थल पवित्र बनोस् भनेर हामीले ठाउँ ठाउँमा शौचालयहरू पनि बनाएका छौँ। दामोदर कुण्डमै राम्रो एउटा स्टोर गर्न मिल्ने, करिब करिब राम्रो वर्षभरिलाई पुग्न सकिने खाद्यान्न, लत्ता कपडा राख्न सकिने एउटा स्टोर भवन निर्माण गरेका छौँ। अहिले पछिल्लो समय नेपाल सरकारको चासोले गर्दा राम्रो भूभागलाई घेराबन्दी लगाइएको छ र राम्रो सुविधाले युक्त भएको पवित्र भूमिलाई अझ सिँगार्ने काम अगाडि बढिसकेको छ। कोसिस गऱ्यौँ भने सम्भव हुन्छ है भन्ने परोपकारको एउटा अर्को अभियान यसरी नै यज्ञको माध्यम बनाएर हामीहरूले केन्द्रीय कार्यालयमा यज्ञ लगाएर हामीले चलाएको ओझेलमा परेका तीर्थस्थलहरूलाई उजागर गर्ने अभियान अन्तर्गत त्यहाँ पनि हामी जुट्यौँ। यस्ता धेरै आश्रमहरू, मठ मन्दिरहरू, देवालयहरू अनि ओझेलमा परेका तपोभूमिहरू उजागर गर्ने अभियान परोपकारले चलाइरहेको छ। यी चलाउने क्रममा सञ्चालित अभियानहरूमा केन्द्रीय समिति, जिल्ला समिति, नगर समिति, वडा इकाइ समितिहरू, समाजमा रहनुभएका भद्र भला आदमीहरू अनि अनगिन्ती सहयोगी महानुभावहरू सबैको साथ र सहयोगले नै यी कार्यहरूले पूर्णता प्राप्त गरिरहेको छ। तसर्थ फेरि यो पटक पनि हामी परोपकारी अभियानले युक्त भएको पुष्करिणी परोपकार गोकुलधाम परिसरमा जुटिरहेका छौँ। हाम्रो लक्ष्य अहिले गौ केन्द्रित छ, गाईसँग जोडिएको छ। गाईद्वारा प्राप्त हुने चिजहरूलाई समाजमा सम्प्रेषण गर्ने अभियानसँग जोडिएको छ र कोही केही नपाएकी आश्रयबाट वञ्चित बनेकी ती गोवंशको संरक्षण सम्वर्धनसँग जोडिएको छ। त्यही भएर हामी यो अभियानलाई अब आगामी सत्रमा, आगामी समयमा अगाडि बढ्दै गर्दा मनमोहक मनमर्दन क्षेत्रका रूपमा विस्तार गर्ने अभियानसँग जोडिएको छ। त्यही भएर हामी सबैलाई अपिल गर्नका लागि अहिले महायज्ञको आयोजना गौशाला परिसरमै गरिरहेका छौँ। आज सुरुवातको दिन, पहिलो दिन, भोलिबाट हामी क्रमिक रूपमा कथा प्रवचनलाई जोड्दै जानेछौँ भने आज पूर्वाङ्गको दिनमा पूजनका कार्यक्रमहरू हुनेछन्। शोभायात्रा सँगसँगै अहिले कार्यक्रमको उद्घाटन सत्रमा हामी जोडिरहेका छौँ। अहिले यहाँ निर्माण भइसकेका गतिविधिहरूका बारेमा करिब करिब हजुरहरूले आँखाले देखिसक्नु भएको छ। दुईटा हामीसँग ठुला गोठहरू छन् अनि माथि एउटा गोठ छ। यो गोठको कुनामा मण्डपको पछाडिपट्टि बिरामी अशक्त गाईहरूलाई राख्ने एउटा अलगै हामीले स्याहार सुसार गोठ निर्माण गरेका छौँ। यो एउटा हलको व्यवस्थापन गरिएको छ, यहाँ विविध कार्यक्रम गर्न सकियोस् भनेर। हाम्रा कर्मचारीहरूलाई भोजन खाजा व्यवस्थापनका लागि एउटा पाक कक्ष भान्साको निर्माण गरेका छौँ। कर्मचारीहरूलाई आवासीय सेवासहित सुविधा केही कोठाहरू निर्माण गरेका छौँ। यी पछिल्लो समयमा भएका निर्माणका कार्यहरूले निरन्तर पाइरहेको छ। यो निरन्तरता दिँदै गर्दा हामीहरूले 2 करोडभन्दा बढी रकम खर्च गरिसकेका छौँ। हामीहरूलाई नगरपालिकाबाट प्राप्त भएको रकम भनेको 50 लाख रुपियाँ थियो, त्यो पनि के के काट्दा 47,19,000 रुपियाँ हामीले प्राप्त गरेका हौँ। अरू सबै अब यत्र तत्र सर्वत्र व्यवस्थापन गर्दै हामी अगाडि बढिराखेका छौँ। गौ सेवाका लागि सबैलाई जोडौँ भन्ने अभियान हो। त्यही भएर यो यज्ञलाई माध्यम बनाएर हजुरहरूले एउटा गाईको एक दिनको सेवा बापतको सहयोग पनि प्रदान गर्न सकिनेछ। मैले धेरै थोरै भन्दिनँ, एउटा गाईको एक दिनको खर्च जम्मा 180 रुपियाँ लाग्छ। 180 रुपियाँ दिनुभयो भने एउटा गाईले एक दिन आनन्दले खान पाउँछ। हामीले गरिरहेको खर्च हिसाब गरेर निकालेका छौँ। त्यसरी नै रहेका जम्मै 200 गाईलाई म एक दिनको खुवाउँछु, भोजन गराउँछु, गौ भोजन भन्नुभयो भने 100 इन्टु गर्दै जानुभयो भने 30 दिन हानिदिनु भयो भने एकै महिनाभरिको आउँछ। एक दिनको खुवाउँछु भने पनि पाइन्छ, वर्षभरिको खुवाउँछु भने पनि पाइन्छ। यो हामीले गरिरहेको खर्चको व्यवस्थापनमा हजुरहरू गौ सेवाको दाता बन्न सक्नुहुनेछ। होइन, म दाना चोकर मात्र दिन्छु भने पनि पाइयो, पराल मात्र दिन्छु भने पनि पाइयो, पानीका लागि सहयोग गर्छु भने पनि पाइयो, म सद्भाव अर्पण गर्छु भने पनि पाइयो, म एक दिन गौशालामा आएर गौ सेवा गर्छु भने पनि पाइयो। यहाँ विभिन्न विधाबाट गाईको सेवा गर्न सकिन्छ। अब यो कार्य घर घरमा असम्भव भइसकेको छ। मनले चाहेर पनि हाम्रा आँगनहरू खुम्चिँदै खुम्चिँदै आएका छन्। कति घरका त पिँढी नै छैनन्, पिँढी नै हराइसके। अब गाई पाल्ने कहाँ?
इच्छा भएर पनि गाई पाल्ने चाहना पुरा नहुन सक्छ। त्यही भएर त्यो चाहना सार्थकताका लागि आफ्नो समय निकालेर गौशालामा आएर गाईको सेवा गर्न सकिन्छ, गाईप्रति सम्मान अर्पण गर्न सकिन्छ अनि गाईद्वारा प्राप्त हुने अनेक प्रकारका गुणहरू हामीहरूले भरेर जान सकिन्छ। यो आग्रह अनुरोध हामी यज्ञ मार्फत गर्नेछौँ। चाहेर नचाहेर हामीले आफ्नो समस्या मात्र समस्या हो, अर्काको समस्या समस्या होइन भन्ने ठान्दै यहीँ पनि कति हामी हौला दुध खाइसकेपछि अब भइगयो काम छैन भनेर सडकमा छोडिदिने गाईहरू, तिनै गाईसँग दुर्घटना पर्दाखेरि अङ्गभङ्ग भएका अनि गाईसँग जोडिएर जनधनको क्षति भएका धेरै दुर्घटनाहरू हामीहरूले देखिरहेका छौँ र सुनेका पनि छौँ। त्यो खालको घटना फेरि समाजमा नदोहोरियोस् भनेर चेतना जगाउनका लागि यो यज्ञ केन्द्रित हुनेछ। ओडा ओडाबाट हाम्रा शुभचिन्तक गौशालामा आउँदै गर्दा मिलाई मिलाई मिठो स्वरमा गाली गरेर पठाउनेछु। यो पटक गाली गरेर गाई छोड्नुभयो कि भनेर सम्झाएर, सडकमा नछोडिदिनु होला है भनेर, अनि भागवतीय चर्चाका साथमा भगवान कृष्ण र गाईको महिमा सबैलाई बुझाउनेछु। त्यही भएर यो यज्ञ त्यसका लागि आयोजना गरिएको छ। यो नैतिक शिक्षाको पाठ पढाउने यज्ञका रूपमा हामीहरूले गौशाला परिसरमा श्रीमद भागवत यज्ञको आयोजना गरेका छौँ। तसर्थ सम्भव भएसम्म सातै दिन सबैजना सहभागी भइदिनु होला। टाढा टाढा हुनुहुन्छ, आउन जान गाह्रो हुन्छ, यहीँ बस्न पाए हुन्थ्यो भन्नुहुन्छ भने हामीले 40 जना जति छोरी मान्छेलाई बस्ने ठाउँ पनि बनाएका छौँ, 100 जना जति छोरा मान्छेलाई बस्ने ठाउँ पनि बनाएका छौँ। यो छोरा मान्छे भनाउँदा त धेरै आउँदैनन्, मलाई थाहा छ। आज देखिहाल्नुभयो कति छन्, टाउको गर्ने भने हाम्रो सङ्ख्या थोरै नै छ, तर छोरी मान्छेहरू ज्ञानी हुनुहुन्छ, पक्कै आउनुहुन्छ। हजुरलाई आइजाइ गर्न गाह्रो छ भने पनि गौशालाले थोरै बास व्यवस्थापन पनि गरेको छ। 50 जना जतिलाई हामी यहाँ बस्ने व्यवस्थापन पनि गरेका छौँ। आउन सक्नुहुनेछ, रहन सक्नुहुनेछ, सेवामा जुट्न सक्नुहुनेछ। र हाम्रा दाई भाइ बुवाहरूलाई पनि आग्रह गर्दछु, यो अवसर फेरि आउला नआउला। यति गाईलाई नुन खुवाउनका लागि, गाईको सेवाका लागि स्वर्गद्वारी पुग्नुहुन्थ्यो। स्वर्गद्वारी जानु होला दर्शनका लागि। अब गाईकै सेवाका लागि स्वर्गद्वारी जानु पर्दैन है, टाढा टाढा यहीँ नुन खुवाउन पाइन्छ, यहीँ ढुटो खुवाउन पाइन्छ, यहीँ गाईको सेवा गर्न पाइन्छ। त्यही भएर यहीँ आएर गौमाताको सेवा गर्नुहोला। सेवा गर्दै गर्दा दुखी गाईको सेवा गर्दा अझ कति खुसी होलिन्, भोकाइरहेकी गाईको सेवा गर्दा कति खुसी होलिन्, घाउचोट लागेकी गाईको उपचारमा खट्दै गर्दा कति खुसी होलिन्। हामीले भाषा मात्र नबुझ्ने हो, गौले भावनात्मक रूपमा हजुर हामीलाई आशीर्वाद पक्कै दिनेछिन्। हाम्रो कार्य सार्थक अवश्य हुनेछ। त्यही भएर त्यो गौ भक्ति, गौ श्रद्धा जागृत गराउनका लागि यो यज्ञ अहिले सार्थक हुनेछ। त्यही भएर सबैलाई यो आग्रह अनुरोध फेरि पनि गर्दै अब मैले योभन्दा अधिक धेरै केही बोलिरहनु पर्दैन। हामी यो यज्ञबाट गौ सेवाका लागि एउटा कोष खडा गर्नेछौँ। दानको सम्मानको केही प्रक्रिया पनि हामीले राखेका छौँ। 15,000 भन्दा माथि दान प्रदान गर्ने दाताहरूलाई शिलालेखमा नाम अङ्कित गर्ने हामीहरूले एउटा शिलास्तम्भ गौशालामा स्थापित गर्नेछौँ। 55,555देखि माथि दान गर्ने दाताहरूको सिधै गौ सेवामा हुने अक्षय कोष खडा गरेर गौ सेवामा नित्य लाग्ने एउटा कोषको स्थापना गर्नेछौँ। अरू आवश्यकता अनुसारका गौ व्यवस्थापनका खर्चमा यहाँले दिनुभएको साथ र सहयोगलाई गौ सेवाका लागि समर्पित गर्नेछौँ। यो पनि जानकारी हजुरहरूका माझमा राख्दै अब म भोलिदेखि बोलिरहने मान्छे, मैले धेरै भनिरहनु पर्ने आवश्यकतै छैन, तर पनि समयलाई मध्यनजर गर्दै मैले अब धेरै बोलिरहनु हुँदैन। मञ्चासीन हुनुभएका अतिथिगणहरू विभिन्न विधामा, विभिन्न समाजमा, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुभएका अग्रजहरू हुनुहुन्छ। यहाँहरू सबैको प्रतिबद्धता साथ सहयोगको म आशा राख्दछु। मञ्चाभिमुख भइरहनुभएका आज आफ्नो अमूल्य समय गौसेवाका लागि समर्पित गर्नुभएका, हुन त आजैका दिनदेखि अमरसिंहमा एउटा मेला चलिराखेको छ। मेलाले थोरै लोभ लालसा देखाइदिन्छन् अरे, अनि हाम्रा आमा समूह सङ्घ संस्था दाजुभाइहरू उतैतिर लाग्नुहुन्छ अरे। त्यो लोभलाई पनि थोरै परपन्छाएर गौशालाको यज्ञमा आइदिनु भएका सबैलाई हृदयदेखि नमन छ। यहाँहरूभित्र रहेको परमात्मालाई साष्टाङ्ग दण्डवत छ र यहाँहरूलाई परमात्माको कृपा बर्सिरहोस् कामना छ।
अब सबैको साथ सहयोग यसरी नै आगामी दिनमा हामी प्राप्त गरिरहने पूर्ण आशा र विश्वासका साथमा तन मन धनका साथमा यहाँहरू सहभागी भएर यो यज्ञलाई पूर्ण सफलियत बनाउनका लागि कुनै पनि कसरत बाँकी राख्नुहुने छैन। हामीहरूले सबैलाई आमन्त्रण गरेका छौँ। आमन्त्रण कतै पुगेको छैन भने पनि यसैलाई सन्देश मानेर, निमन्त्रणा कतै छुटेको छ भने पनि निमन्त्रणा हामीले पाएका छौँ है भन्ने सन्देश सबैलाई सम्प्रेषण गरेर सहभागी गराएर पुण्य आर्जन गर्नुहुनेछ। सबैलाई अनुरोध गर्दै फेरि पनि मञ्चमा रहनुभएका सबैलाई साधुवाद अर्पण गर्दै उपस्थित सबैलाई धन्यवाद अर्पण गर्दै आफ्ना वाणीहरूलाई यहीँ विराम्नेछु। अस्तु सर्वमङ्गलम, सेवा नै धर्म हो। धन्यवाद।
परोपकार वडा इकाइहरूको तर्फबाट वडा इकाइ 31 का अध्यक्ष कृष्ण ढुङ्गानाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
सोचे सुन्दर छैन के मगजको सोचाइ हो सुन्दर, हेरे सुन्दर छैन के नजरको हेराइ हो सुन्दर, बोले सुन्दर छैन के लवजमा बोलाइ हो सुन्दर, राम्रो भाव पवित्र मनभित्र छ भने संसार नै सुन्दर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथिजी, परमपूज्य गुरुदेव, वडा अध्यक्षजी र अन्य विभिन्न अतिथिगण र उपस्थित सम्पूर्ण परोपकारीय भावना भएका सम्पूर्ण महानुभावहरू, बाबु नानीहरू, सर्वप्रथम यहाँहरूको हृदयमा अवस्थित परब्रह्म परमात्माप्रति साष्टाङ्ग प्रणाम अर्पण गर्दै अब धेरै कुराहरू त परमपूज्य गुरुदेवले राखिसक्नु भएको छ। अष्टादशम पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्ने जुन अभियान बोकेर आफ्नो जीवन नै मानव सेवा, राष्ट्र सेवा र प्रकृतिको संरक्षणमा नै लागिराख्नुभएका परमपूज्य गुरुदेवको जुन एउटा परिकल्पना गौ सेवा जुन अभियानमा आज हामी यही पवित्र भूमि जहाँ गौलाई हामी दर्शन गर्दै कार्यक्रम गर्ने यो एउटा पोखराकै पहिलो कार्यक्रम हो जस्तो मलाई लाग्छ। वृन्दावनमा हामी यो पाउँछौँ। वृन्दावनमा त हामी गाईसँगै बसेर खाने हो। केही महिना अगाडि म गएको थिएँ, त्यहाँ त गाईसँगै बसेर खाने, गाईले खुवाउने, पहिला गाईसँग खेल्ने है। कहिले कहिले हामीले यो युट्युबमा देखेका छौँ नि, त्यो बच्चाहरूसँग गाई मजाले खेलेको छ होइन। त्यस्तो चाहिँ आज यो परमपूज्य गुरुदेवको एउटा सानिध्यता, एउटा अभियानले आज हामीलाई यो ठुलो पुण्य, अति ठुलो पुण्य हेर्नुहोस् प्राप्त भएको छ। भगवद् गीतामा भनिएको छ नि, हजारौँ नरमा एउटा सिद्धिको यत्न गर्दछ, हजारौँ सिद्धमा एउटा साँच्चै मकन जान्दछ। हजार मान्छे मात्रै एकजनाले सिद्धि प्राप्त गर्छ र हजारौँ सिद्ध प्राप्त गरेकाले मात्रै परमात्माको दर्शन पाउँछ भने झैँ यहाँ हजारौँ मान्छेहरू मेलामा होलान्, हजारौँ मान्छेहरू आफ्नो काममा होलान्, तर हामी हजारौँ मध्येबाट छानिएर आज यो पुण्य कर्ममा आज आएका छौँ। यो ठुलो चाहिँ भाग्यले आएका छौँ, परमात्माको कृपाले आएका छौँ। त्यस भएको हुनाले हजुरहरू अत्यन्त भाग्यमानी, अत्यन्त पुण्यात्मा हुनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। म विगतको केही कुराहरू सम्झाउन चाहन्छु। गुरुदेवले हाम्रो वडा नम्बर 31 सम्पूर्ण इकाइहरूको तर्फबाट मलाई दुई शब्द राख्ने, शुभकामना राख्ने अवसर प्रदान भएको छ। म योप्रति आभार व्यक्त गर्छु। हाम्रो वडा नम्बर 31मा विगत 5 वर्ष अगाडि एउटा ठुलो महायज्ञ परमपूज्य गुरुदेवकै सङ्कल्पमा त्यहाँ सम्पन्न भयो र त्यो महायज्ञ सम्पन्न भएपछि त्यहाँ एउटा संस्था गठन भएको छ। हाम्रो संस्थाको अध्यक्ष ध्रुवजी यहीँ हुनुहुन्छ, उपाध्यक्षजी मित्रलाल सर हुनुहुन्छ, राममणि दाई हुनुहुन्छ। आज हामी सबै त्यो संस्थाबाट आएका छौँ। एक रुपियाँ पनि नलिकन, आफ्नो एक रुपियाँ नलिकन राष्ट्रिय परोपकार महासङ्घबाट पनि धेरै रकम त्यहाँ डोनेट गरेर एउटा ठुलो बेगनास्थल धार्मिक पर्यटन विकास संस्थाको स्थापना भएको छ र त्यसमा बराह मन्दिरको निर्माण सुरु भइसकेको छ भने अन्य धेरै पर्यटनका चाहिँ कामहरू पनि अगाडि बढिरहेका छन्। यसरी आफ्नो अभियान छर्दै छर्दै अहिलेसम्मको पोखरा महानगरपालिकाको एक वर्ष कार्यकालको सबैभन्दा यदि राम्रो काम यदि छ भने सबैभन्दा उल्लेखनीय काम हाम्रो धनराजीलाई धन्यवाद दिनपर्ने, प्रशंसा गर्नुपर्ने यही एउटा काम मैले देखेको छु, अरू पनि होला नै, तर सबैभन्दा पहिलो नम्बरमा हामीले यही राख्नुपर्छ। आज मेयर साहब भएको भए हामी उहाँलाई पनि प्रत्यक्ष रूपमा सुनाउन पाउँथ्यौँ। र यो 5 वर्षमा उहाँको कार्यकालमा नेपालभरिमै एउटा अनुकरणीय, एउटा उदाहरणीय गुरुदेवको परिकल्पनालाई उहाँले चाहिँ साकार गर्नु नै हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। हामीले उहाँलाई पनि अनौपचारिक हिसाबले बारम्बार घचघचाउने नै छौँ। अब धेरै कुराहरू चाहिँ गुरुदेवले आफ्नो मन्तव्य राखिसकेपछि हामीले धेरै बोल्नु पर्दैन, तैपनि द्रव्य यज्ञ पनि एउटा यज्ञ हो। आफूले कमाएको 10% दान गर्नुपर्ने हुन्छ, त्यो पनि गुरुदेवले यहाँ हामीलाई त्यो प्रबन्ध मिलाइदिनु भएको छ। तपोयज्ञ, ज्ञान यज्ञ, योग यज्ञ, सम्पूर्ण यज्ञको चाहिँ यहाँ समागम भएको छ है, गुरुदेवको आफ्नो मन्तव्यमा राखिसक्नु भएको छ। त्यस भएको हुनाले हामीले के यज्ञ गर्ने, तपोयज्ञ गर्ने कि योग यज्ञ गर्ने कि ज्ञान यज्ञ गर्ने कि द्रव्य यज्ञ गर्ने, सम्पूर्ण समायोजन हामीले यहाँ गर्न पाउँछौँ। यो एउटा अहोभाग्य हो, हेर्नुहोस् है। यसले आफूले आफूलाई बुझ्नुपर्ने हुन्छ। अनि हामी सुख, शान्ति, आनन्द, शक्ति, प्रेम, ज्ञान र पवित्रताले ओतप्रोत हुन आवश्यक छ। त्यस्तै गरी दया, सद्भाव र समभाव र प्रभुप्रतिको चाहिँ हाम्रो आकर्षण, प्रभु नामप्रतिको हाम्रो चाहिँ आकर्षण हुन चाहिँ आवश्यक छ। तर हामी लक्ष्मीप्रसाद देवकोटाले लेखे झैँ अन्तिम क्षणमा भने झैँ संसार रहेछ निशा समान, आएन जिउँदै छँदा नि ज्ञान, आखिर रहेछन् श्रीकृष्ण एक, न भक्ति भो न ज्ञान भो विवेक। त्यो बेलामा मात्रै थाहा भएर हुँदैन है, अहिले हामीलाई थाहा हुन पर्यो। अहिले हामी छौँ नि, जति कमायो धनधान्य सम्पत्ति, हाम्रो लेखनाथ पौडेलले, कवि शिरोमणि लेखनाथ पौडेलले भनेका छौँ, भन्नुभएको छ, जति कमायो धनधान्य सम्पत्ति, तुरुन्त तृष्णा लहरी उति उति बढेर जाने जनमैभरि किन तँलाई मालम छैन। हेर्नुहोस् है, त्यसो भएको हुनाले कहिल्यै पनि हाम्रो त्यही तृप्त हुँदैन। उहाँले भन्नु, हड्डीको पिँजडा शरीर उसको मैनामा मन्ने चरो, त्यो क्या क्या गर्छस् रसले पानी बिना भैखरो, चारा इन्द्रिय लभ्य जगतको सारा खन्याए पनि भित्री व्याकुलता र डाह उसको मेटिन्न कहिल्यै पनि, कहिल्यै पनि मेटिन्न। हेर्नुहोस् हाम्रा तृष्णा, हाम्रा चाहिँ इच्छाहरू। त्यसो भएको हुनाले चला लक्ष्मी चला प्राणे चला जीवित मन्दिरे चलाश्चलेश संसार धर्मो एक निश्चल। गुरुदेवले यस्तो माध्यम बनाउनु भएको छ, यी पैसा पनि जाने हो, हाम्रो शरीर पनि जाने हो, सारा चलेर जान्छ, संसार पनि जान्छ, तर हाम्रो धर्म सँगसँगै जान्छ। यो अवसरको लागि गुरुदेवले आफ्नो जीवनै हेर्नुहोस् न, आफ्नो युवा यस्तो ह्यान्डसम गुरु हुनुहुन्छ, साराका सारा चाहिँ हाम्रो चाहिँ उहाँसँग भएका गुणहरू छन्, तर पनि मानव सेवा, गौ सेवा, बिहानबाट बेलुकासम्म अनवरत यस्तो गौ सेवामा उहाँलाई के इच्छा हो र? तर उहाँलाई शास्त्रीय ज्ञान छ नि, हेर्नुहोस्। त्यसो भएको हुनाले कबीरजीले भन्नुभएको छ, ज्ञान रतनका जतन कर माटीका संसार, हाय कबीरा फिर गया फिका ये संसार। संसार वास्तवमा बाहिरी आँखाले हेर्ने भन्दा त राम्रै होला, तर भित्री आँखाले हेर्ने भने संसार फिका छ। हेर्नुहोस्, त्यसो भएको हुनाले ज्ञानको खोजी हामीले गर्न आवश्यक छ। ज्ञानभन्दा कुनै छैन पवित्र यस लोकमा, त्यो त समयले योगी आफै पाउँछ आफूमा। तिमीले सिक त्यो ज्ञान, सेवा प्रश्न प्रणामले ज्ञान उपदेश गर्नेछन् ती ज्ञानी तत्त्वदर्शीले। परम पूज्य गुरुदेवसँग त्यो ज्ञान छ। हामी यही भागवत, अहिले भगवान श्रीकृष्णको यही आगमन भएको छ। हेर्नुहोस्, जहाँ गौ छन्, जहाँ भागवत छन्, जहाँ सन्त छन्, यहीँ भगवान श्रीकृष्ण कुनै न कुनै रूपबाट प्रत्यक्ष रूपमा चाहिँ यहाँ हुनुहुन्छ। त्यसो कारण हामीले सन्त गुरुजनहरूबाट, ज्ञानीबाट प्रश्न गरेर, प्रणाम गरेर ज्ञान कुराहरू सिक्नुपर्छ भन्ने कुराहरू राख्दै राख्दै परम पूज्य गुरुदेवको अभियानमा हामी सबै जुटौँ, यही अनुरोध गर्दै उहाँले एउटा चाहिँ पवित्र भावलाई आत्मसात गर्दै अहिले हामी जति उपस्थित छौँ, भोलि पर्सि पनि हामी सबैलाई प्रचार गर्दै वडा नम्बर 31 को तर्फबाट हाम्रो यो 16औं राष्ट्रिय परोपकार महासङ्घको 16औं उत्सव, वार्षिक उत्सव भएको हिसाबले पनि पहिलो चरणको आर्थिक सहयोगमा 16,055 परम पूज्य गुरुदेवलाई म अर्पण गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद। जय परोपकार।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुन परोपकार अक्षयकोष दाता एवं सामाजिक व्यक्तित्वहरूको तर्फबाट गिरा कोइरालाज्यूलाई म अनुरोध गर्दछु।
शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। सबैमा म हार्दिक अभिनन्दन गर्दछु। सम्पूर्ण कुरा त गुरुदेव लगायत सम्पूर्णबाट आइसकेको छ, मैले धेरै बोलिराख्नुपर्ने आवश्यकता छैन। म यति मात्रै दिदीबहिनीहरू दाजुभाइहरूमा अनुरोध गर्दछु, हामीले यो बिरुवा रोपेर मात्रै हामीले उपलब्धि गरेको हामीले सम्झनु हुँदैन। यो बिरुवालाई कसरी यसलाई बढाउने, कसरी हुर्काउने, कसरी यो विश्व सामु हामीले यो गौसेवा र विभिन्न कार्यक्रमहरूलाई हामीले विश्व सामु चिनाउने भन्ने कुरा ठुलो रहन्छ। त्यसैले एउटा थुकले थुक सुक्छ भने हजार थुकले समुद्र बन्छ, बुँद बुँदले तलाउ बन्छ भने जस्तै हामीहरू सबैले दैनिक हाम्रो क्रियाकलापमा, दैनिक हाम्रो बसउठ कार्यक्रमहरूमा हामीले त्यसमा केही संयोजन गरेर, केही हामीले कटौती गरेर हाम्रा इच्छाहरूलाई हामीले त्यही हो, हामीले इन्द्रियहरूलाई अलिकति बसमा राख्यौँ भने हामीले यी सम्पूर्ण क्रियाकलापहरूलाई हामीले सफल बनाउन सक्छौँ। मुख्य रहन्छ हामी आइमाईहरू, महिला दिदीबहिनीहरूको हातमा रहन्छ। हेर्नुहोस् त, आज धर्मको ठेक्का लिएको छ भने एउटा दिदीबहिनीहरूले मात्रै लिएको मैले महसुस गरेँ। खोइ पुरुष दाजुभाइहरू, उहाँहरूलाई धर्म चाहिँदैन, श्रीमतीहरूले धर्म गरे उहाँहरू स्वतः मुक्ति हुनुहुन्छ। त्यसैले दिदीबहिनीहरू, हामीले घरमा चुलो एक दिन बाल्दिएनौँ भने हाम्रा श्रीमानहरू सबै भोकै रहनुहुन्छ, हाम्रा बालबच्चाहरू भोकै रहनुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने जे कार्यक्रम गर्दा पनि महिलाहरू नै अग्रसर हुनुपर्छ, महिलाहरूलाई नै गर्नुपर्छ। त्यसैले हामीले दैनिक हाम्रा क्रियाकलापमा, दैनिक हाम्रा व्यवहारहरूमा थोरै 1 रुपियाँ खर्च गर्नु छ भने 50 पैसा खर्च गरेर 50 पैसा यो गुरुदेवको अभियानलाई हामीले समर्थन गरिदेऊ, सहयोग गरौँ अनि हाम्रो मुक्तिको बाटो हामीले स्वतः अपनाउन सक्छौँ। नत्र हाम्रो मुक्ति छैन। हामी सधैँभरि घरमा चुलो चौकोमा मात्रै हामी अल्मलिएर हुँदैन। हामीले आफ्नो जीवन कसरी हामीले मुक्ति दिलाउने हाम्रो शरीरलाई, त्यो गरेर हामीले क्रियाकलाप गरौँ, हामीले काम चलाउँ। त्यही भन्दै मैले दिदीबहिनीहरूलाई सबैलाई मैले अनुरोध गरेँ, सधैँभरि यही तरिकाले उपस्थित भइदिनुहोस्। किनभने हामीले घर मात्रै हेर्ने होइन, हामी सधैँ बाहिर पनि निस्किनुपर्छ। आउनुहोस्, एउटा भनेको छ नि, चुलो चौको दिदीबहिनी गर्नलाई त गर, तर मेरो दिदीबहिनी घरभित्र नपर। आउनुहोस्, बाहिर फिल्डमा पनि आउँ, गरौँ, हामीले नगरे केही पनि हुँदैन। र यही अवसरमा मैले मेरा स्वर्गीय दुईटा छोराहरूको मुक्तिको कामना गर्दै, राजेश कोइराला र सतीश कोइरालाको मुक्तिको कामना गर्दै गौमाताको लागि एउटा अक्षय कोष आजको उसमा मैले आज औँसीको दिन पनि छ, सम्पूर्ण पितृहरूलाई सम्झिँदै मैले त्यसमा अक्षय कोष समर्पण गरेँ। यति भन्दै मेरा दुई शब्द पुनः यहीँ अन्त्य गर्छु। धन्यवाद। जय परोपकार, जय गौसेवा।
शुभकामना मन्तव्यको लागि पोखरा महानगरपालिकाका कृषि शाखा प्रमुख श्री मनोहर कडेरियाज्यूलाई म मञ्चमा अनुरोध गर्दछु।
राष्ट्रिय परोपकार महासङ्घ नेपालको 16औं वार्षिक उत्सवको अवसरमा यो पुष्करिणी परोपकार गोकुल धाममा हुन गइरहेको श्रीमद भागवत ज्ञान महायज्ञ 2080 कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ र यस कार्यक्रमका मुख्य आकर्षणको केन्द्र यो महायज्ञको सोच्नुभएको, सुरु गर्न सम्पूर्ण तयारी गर्नुभएको र यो क्षेत्रको एउटा ट्रान्सफर्मेसन नै भन्छु म त, जुन परिवर्तन गर्नुभएको छ आदरणीय प्रमुख वक्ता भगवत भास्कर गुरुदेवप्रति म नमन पनि गर्न चाहन्छु। लगायत यस स्टेजमा उपस्थित हुनुभएका विभिन्न ठाउँबाट पाल्नुभएका विद्वत वर्गज्यूहरू, आदरणीय उपस्थित महानुभावहरू, यहाँ भर्खर सुरु गर्दै हुनुहुन्छ भाइ बहिनीहरू, यो कार्यक्रमको म सर्वप्रथम सफलताको शुभकामना दिन चाहन्छु। आज हामी पोखरा महानगरपालिकाको यो ठाउँ जुन चाहिँ धेरैको नजरमा के छ भने फोहोर फाल्ने ठाउँ, गाईबस्तुहरू लिएर लर थुपार्ने ठाउँ र त्यहाँ चाहिँ हाम्रो एउटा नजरमा हाम्रो जुन किसिमको छाप परेको थियो, अहिले हामीले यहाँ आएर हेर्दै गर्दा आज मलाई लाग्छ यो हामी मध्य चिसोमा छौँ। यो समयमा यहाँसँग ल्याउनु पर्ने कारणहरू के थिए भने यो पुरा तयारी गरेर सबै हराभरा बनाएर तपाईँहरूलाई बोलाएर गर्नुभन्दा पनि अब यो सुरुवातको क्रममा छ, यसलाई थप व्यवस्थित गरेर लैजानुपर्छ। यहाँहरूको फिडब्याक पनि होस्, यहाँ तपाईँहरू लगायत सबैको चाहिँ यो प्रतिको महिमा यहीँ आएर लिने। हामी ठुला ठुला ठाउँहरूमा बजारमा त्यसपछि त्यो भित्र टेन्ट लगाएर बाहिरको कोलाहलपूर्ण वातावरणमा हामी कथाहरू श्रवण गर्छौँ, त्यहाँ भजन गाउँछौँ। त्यहाँ बाहिरका कोलाहल, ती भित्र भएका विभिन्न जीवाणुहरू र ती ध्वनि तरङ्गहरूले हाम्रो मानव मस्तिष्कलाई पनि असर गर्छ। आज हामी यो भूमिमा छौँ जुन भूमिमा यो आफै पनि अलिकति मुख्य ध्वनिको प्रदूषणबाट अलिकति बाहिर र यहाँ गौशाला जहाँ गाईहरू जुन पवित्र मानिन्छन् उहाँहरूको गाईहरूको हामी सामिप्यमा छौँ, जसले गर्दाखेरि यो राम्रो भूमिमा चाहिँ हामी रहेको कुरा यहाँलाई यो राम्रो अवसरको रूपमा रहेको छ। यहाँ धेरै उद्देश्यहरू छन्। यो उद्देश्यमा हामीले उत्पादन अर्ग्यानिक प्राङ्गारिक उत्पादनदेखि लिएर यहाँ भएको उत्पादनको सबैले लिन सक्ने र राम्रो ज्ञान लिन सक्ने यो अवसरमा यहाँहरू सम्पूर्णलाई फेरि पनि राम्रो शुभकामना दिँदै म यहाँ तपाईँहरू सम्पूर्णलाई आदरणीय मेयर साहब पनि यहाँ आइरहनु भएको छ, यहाँ लगायत जति पनि हामी सबै उपस्थित छौँ यो समयमा यो स्थानमा तपाईँहरू सम्पूर्णले पुरा भरपुर रूपमा चाहिँ यसको कथा श्रवण गर्नुहोला र यसबाट ज्ञान लिनुहोला, जुन ज्ञान चाहिँ हामीलाई जीवन उपयोगी हुन्छ। आज महिलाले मात्रै बच्चाले मात्रै होइन, पुरुष वृद्ध सबैलाई आवश्यक पर्ने ज्ञान हो। यो ज्ञानमा हामी सबै जोड्यौँ, यसले हाम्रो मन मस्तिष्क विचार सबैलाई चाहिँ परिवर्तन गर्न पक्कै सहयोग गर्नेछ भन्ने शुभकामना दिँदै म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
पोखरा महानगरपालिकाका नगरपिता नगर प्रमुख श्रद्धेय धनराज आचार्यज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु र स्वागत मन्तव्यसहित आफ्नो भनाइ राखिदिनु हुन वडा नम्बर 14 का वडा अध्यक्ष जनप्रतिनिधि यस महायज्ञका संयोजक बोधबहादुर कार्कीज्यूलाई म अनुरोध गर्दछु।
राष्ट्रिय परोपकार महासङ्घको यो केन्द्र यो जुन वार्षिक उत्सव तथा ज्ञान महायज्ञ कार्यक्रमका कार्यक्रम सञ्चालक सचिव रामजी जीसीज्यूलाई, कार्यक्रमका आदरणीय अध्यक्ष एवं महायज्ञ मूल आयोजक समितिका अध्यक्ष श्रद्धेय दाजु, व्यावसायिक व्यक्तित्व, सामाजिक व्यक्तित्व जेबी कुँवरज्यू, कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख श्रद्धेय धनराज आचार्यज्यू, कार्यक्रमका विशिष्ट व्यक्तित्व प्रमुख वाचक राष्ट्रिय परोपकार महासङ्घका संरक्षक तथा भागवत भास्कर पुष्करिणी धामका संरक्षक श्रद्धेय कमलनयन गुरुज्यू, मञ्चासीन जनप्रतिनिधि लगायत विशिष्ट व्यक्तित्व उपस्थित आमा समूह टोल लगायत विभिन्न क्षेत्रबाट र राष्ट्रिय परोपकारको विभिन्न तहमा रहनु हुनुभएका विशिष्ट व्यक्तित्वहरू र साथसाथै बटुक भाइहरू, सर्वप्रथम त पोखरा महानगरपालिका वडा नम्बर 14 को वडा अध्यक्षको तर्फबाट र सिङ्गो मेरो व्यक्तिगत तर्फबाट पनि यो महायज्ञको पूर्ण सफलताको कामना गर्न चाहन्छु र हाम्रा श्रद्धेय गुरु कमलनयन गुरुले परिकल्पना गरेको यो गोकुलधाम जसले पोखरा मात्र नभएर धेरै महानगरपालिकाहरू मध्येमा यो अहिले उदाहरणीय रूपमा सञ्चालन हुन गइरहेको छ र यसलाई उल्लेख्य रूपमा महानगरपालिकाले सहयोग पनि गर्नुपर्छ। र सुरुका दिनहरूमा हामीले पोखरा महानगरपालिकाले यो गौशालालाई कसरी व्यवस्थापन गर्ने भनेर भलाम लगायतका क्षेत्रमा ठुलो धनराशि खर्च गरे तापनि व्यवस्थापन हुन नसकिरहेको अवस्थामा आज पोखरेलीहरूको इज्जतकै रूपमा यो छाडा चौपाया लगायत आज बुवा आमालाई समेत सडकमा लगेर फाल्ने हाम्रा नेपाली दाजुभाइ, हाम्रा अग्रजहरू यो छाडा चौपायालाई स्याहार्ने भनेको सानो कुरो होइन। यो पशु हो, यो राष्ट्रिय जनावरको रूपमा रहेको पशुलाई हामीले राम्रोसँग संरक्षण सम्वर्धन गऱ्यौँ भने यसबाट हामीले ठुलो आशीर्वाद प्राप्त गर्छौँ। मैले देखेँ, मैले वृद्धाश्रमको पनि सञ्चालन गरेर धेरै अनुभव गरेँ। धेरै छोराछोरीले, बुहारीहरूले आफ्ना बाबुआमालाई सडकमा लगेर छोडेको स्थिति मैले देखेँ। यति दर्दनाक। तर हामी पोखरालाई अहिले धेरै छाडा चौपायाबाट पनि सफा बनाउनको लागि यो क्षेत्रमा यो स्थापना भएको छ। महानगरपालिकाले मलाई लाग्छ यो क्षेत्रलाई के के गर्नुपर्ने हो। हामीले 19 वर्षसम्म यो क्षेत्रमा ल्यान्डफिल्ड साइटको माध्यमबाट पोखराको फोहोर मैला व्यवस्थापन गऱ्यौँ। व्यवस्थापन गर्दै जाँदा हामीले 55 सालमा कोटी होम पनि सञ्चालन गऱ्यौँ योगी नरहरीबाट बात्स्यायन वृद्धाश्रम परिसरमा। र अहिले मलाई लाग्छ यो महायज्ञबाट यो क्षेत्र असाध्यै पवित्र हुन्छ जस्तो मलाई लाग्छ। यहाँ धेरै हाम्रा छाडा चौपाया लगायत धेरै धेरै चिजको यहाँ बास भएको छ र यसले गर्दा पनि यो पवित्र होस् र महानगरपालिकाले आफ्नो दायित्व अन्तर्गत स्वयं मेयर साहब हुनुहुन्छ, यसलाई अलि राम्रोसँग सहयोग, अझ राम्रो, यसलाई अझ व्यवस्थित, हाम्रै हो, हाम्रै महानगरपालिकाले हो भन्ने अभिप्रायबाट हामीले धेरैभन्दा धेरै सहयोग गर्न सकौँ र वडाको तर्फबाट पनि हामीले गर्ने कुरामा कुनै पनि कसर बाँकी राख्दैनौँ। तर स्थानीय सरकारलाई पनि महानगरपालिका किन नहोस्, चाहे यो गोकुल धामले किन नहोस्, वडालाई पनि हामीले कसरी गर्ने हो भनेर एउटा सल्लाहमा आउनुपर्छ। अलिकति बेसल्लाहमा काम गर्नुभयो भने यहाँका धेरै राजनीतिक दल, युवाहरू, महिलाहरू, टोलहरू अलिक कुनैलाई पनि रिसाउने वातावरण नगरिकन काम गर्नलाई पनि म सादर अनुरोध गर्दै 19 वर्षको यो ल्यान्डफिल्ड साइटको परिवेशमा यहाँ थुप्रै थुप्रै चिजको लागि पनि यो राम्रो व्यवस्थापन, धेरै यहाँ पशु चौपायादेखि लिएर विभिन्न पोखराको 19 वर्षको फोहोर लिएर आउँदै गर्दा के आएन होला यहाँ। अहिले पनि तपाईँको हस्पिटलका फोहोरदेखि लिएर धेरै चिजहरू यहाँ आइरहेको छ, यहीँ व्यवस्थापन भइरहेको छ। अझ कति कति व्यवस्थापन अहिले ढलको भनेर कुरो आइरहेको रहेछ। यो ढलको लागि पनि यो सर्वे भएको छ, अहिले अस्ति सर्वेको लागि पनि आउनु भएको थियो। अब यसलाई पनि यो कसरी व्यवस्थापन गर्न सकिने हो अथवा नसकिने हो, यहाँका जनतालाई कसरी कुरा गर्नुपर्ने हो, महानगरपालिकाले गर्ने हो कि सङ्घीय सरकारले गर्ने हो कि, यस्ता विषयहरूमा कुनै पनि योजनाहरू आउँदाखेरि पूर्व तयारीबाट गरिदिने भयो भने कुनै पनि योजनाहरू सफल हुन्छन्। त्यस अर्थमा मैले यहाँ मेयर साहब पनि हुनुहुन्छ, मैले थोरै ध्यानाकर्षण पनि गराएँ। र यो मात्र नभएर 19 वर्षको यो ल्यान्डफिल्ड साइटलाई ल्यान्डफिल्ड पोखरा महानगरपालिकालाई वडा नम्बर 14 का बासिन्दाहरू ल्यान्डफिल्ड साइट मार्फतबाट धेरै गुण लगाएको मैले अनुभूत गरेको छु। र पोखरा यति ठुलो 14 नम्बर यति ठुलो वडा रहेछ कि 33 वडा मध्येमा सबैभन्दा दोस्रो ठुलो जनसङ्ख्या पनि र क्षेत्रफलको हिसाबले पनि धेरै ठुलो वडा छ। जति विकास भए पनि यहाँ गरेरै साध्य छैन। मैले मेयर साहबलाई भने, किनभने यहाँ कुनै वडाले कुनै वडा सम्पन्न भइसकेका छन्, कुनै वडालाई बजेट दिँदाखेरि पनि तिनीहरूले खर्च गर्ने ठाउँ छैन भने हामीले पैसा नपाएर विकास गर्न नपाएको अनुभूति हुन्छ। 19 वर्षमा त तेरो ल्यान्डफिल्ड साइडमा त तेरो वडा त भरिपूर्ण भयो होला नि वडा अध्यक्षज्यू भनेर भन्दै गर्दाखेरि अझै पनि 500-700 जना, 500-700 योजना यहाँ अझै पनि छन्। म यो यस अर्थमा पनि यहाँ ठुला ठुला योजनाहरूलाई, यहाँ हामीसँग ठुला ठुला जग्गा छन्, कुनै पनि योजनाहरू ल्याउँदाखेरि 14 नम्बरमा ल्याउनु पर्छ भन्ने अनि विकास निर्माण आइदिएन भने अनि 14 नम्बरले मात्रै टुलु टुलेर हेरेर बस्दैन।
यो यस अर्थमा पनि मैले सबैलाई ध्यान आकर्षण गराएँ। सबैको चासो दायित्व आज मातृशक्तिहरू यो महायज्ञको लागि धेरै मेहनत गरेर आउनुभएको छ। आज अमरसिंह चोकमा पनि महोत्सव छ, त्यसको बावजुद पनि यहाँ धेरै आउनुभएको छ। यो महायज्ञ सफल बनाउने भनेको तपाईँहरूले हो। यो गौरक्षाको अभियानको लागि हामीले कसैसँग पनि कम्प्रोमाइज गर्न हुँदैन। आज म अस्ति भर्खरै म वडाध्यक्ष भइसकेपछि स्वर्गद्वारी जाने अवसर प्राप्त गरेँ। त्यहाँ गएर धर्म त्यो एउटा धार्मिक किसिमबाट म त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ लगभग 500 जति त्यहाँ त्यो गौशालालाई त्यहाँ ढुटो पिठो नुन लगायतको त्यहाँ जाने मान्छेहरूले लिएर जाने ऊ रहेछ। र अब यो गोकुलधाम भनेको त हाम्रो यहीँ भयो र हामी सबैले जे जे गर्न सकिन्छ तन मन धनका साथ जे जसले जे गर्न सकिन्छ त्यो हिसाबबाट पनि यो कार्यक्रम यो महायज्ञलाई सफल बनाऊ। र वडा नम्बर 14 को तर्फबाट सिङ्गो महानगरपालिकाको तर्फबाट पनि हाम्रो मेयर साहबले सबै वडा अध्यक्षज्यूहरूसँग छलफल गर्दै हुनुहुन्छ। बोर्ड बैठक बसेपछि यो क्षेत्रलाई के गर्नुहुन्छ, के गर्नुपर्छ भनेर अवश्य हाम्रो पिताले महानगरको पिताले अवश्य भन्नुहुनेछ। यति भन्दै यो महायज्ञको पूर्ण सफलताको कामना गर्दै म प्रमुख अतिथि लगायत मञ्चासीन सबै विशिष्ट व्यक्तित्वहरू उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
अब यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका नगर प्रमुख नगर पिता श्रद्धेय धनराज आचार्यज्यूलाई अनुरोध गर्दछु भने उद्घाटन कार्यक्रम पञ्चगौ पूजा तथा पुष्करिणी परोपकार गोकुलधामको समुद्घाटन, यसमा सहयोग गरिदिनु हुन कार्यक्रमका अध्यक्ष गुरुदेव वडा नम्बर 14 का वडा अध्यक्षज्यू अनि बटुकहरूलाई म विनम्र अनुरोध गर्दछु।
भुवनानि चतुर्दशं तस्मात् तस्मात् परात्मं भवाने शान्ततिष्ठत। ओम तीर्थे ब्रह्मणे नमः, जले विष्णवे नमः, मुखे रुद्राय नमः, ओम रोमकूपेषु महर्षिभ्यो नमः, ओम पुच्छे नागेभ्यो नमः, ओम हस्तकुलपनेत्रे शशिभास्कराभ्यां नमः, ओम उदरे पृथिवे नमः, ओम दक्षिणपार्श्वे रुद्राय नमः, ओम वामपार्श्वे ओम कुबेराय नमः, ओम हुंकारे सूर्यवे नमः, ओम सर्वे
सानो त खानै जाने।
नमो नमः।
सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। आज यो कार्यक्रम सामान्यतया सायद नेपालमै यो पहिलोचोटि फरक ठाउँमा हुँदैछ, गोकुलधाममा हुँदैछ। महायज्ञहरू धेरै ठाउँमा, धेरै सहरको बिचमा, धेरै व्यक्तिहरू जम्मा हुने ठाउँहरूमा हुने गर्छ, तर यहाँ फरक उद्देश्यका साथ आज यो कार्यक्रम भइरहेको छ। अघि भर्खर हाम्रो अध्यक्षज्यूले भन्नुभयो, आजभन्दा 19 वर्ष अगाडि यो ठाउँ, यो तल्लो ठाउँ, यो पल्लो ठाउँ, यो वरपर सबै नै फोहोर विसर्जन गर्ने ठाउँहरू थिए। अलि दिन अगाडिसम्म यो हल नै यस्तो अवस्थामा थिएन। गरेपछि धेरै परिवर्तन हुँदो रहेछ। यो ठाउँलाई हिजो कान्ज्याउसका रूपमा पनि रहेको, सहरमा भएका छोडिएका गाईबस्तुहरू मर्नका लागि यहाँ प्रतीक्षारत रहेको भएर भन्ने गरेको हामी सुन्थ्यौँ। त्यो ठाउँबाट यसलाई परिवर्तन गरेर गाई र गाईको सम्मान गर्नुपर्छ। एक त राष्ट्रिय जनावर हुन्, त्यसमाथि पनि गाईका प्रशस्त फाइदाहरू समाजलाई छन् भन्ने कुराहरू जुन गुरुदेवले पटक पटक भन्नुभएको छ, ती कुराहरूलाई समेत आत्मसात गर्दै पोखरा र यो क्षेत्रमा रहेका सबै छाडा रूपमा छोडिएका खास गरिकन दुई प्रकारका गाईहरू हामीसँग छन्। एक थरी दुधका लागि पालिएर दुध दिन छोडेपछि छोडेका जुन उन्नत जातका गाईहरू छन् भने अर्को हाम्रो पहाडतिरको पहाडिया गाई भन्ने परम्परागत हाम्रा गाईहरू छन्। यी दुई थरी गाईहरूलाई फरक फरक ढङ्गले यहाँ संरक्षण गर्ने, बिरामी भएको अवस्थामा तिनलाई उपचार गर्ने ठाउँहरूदेखि लिएर तिनको चरण व्यवस्थापनदेखि लिएर यो गौशाला आफैमा आफै बाँच्न सकोस् भन्ने उद्देश्यका साथ श्रद्धेय गुरु कमलनारायण गौतमजीले जे प्रयत्नहरू गर्नुभएको छ, म त्यसप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो महानगरपालिकाको काम हो। यो गौशाला मैले अघि नै भने यहाँ यस्तो रूपमा थिएन, अत्यन्त थोरै पैसा मात्रै गत वर्ष हामीले छुट्याएका हौँ, जम्मा 50 लाख, तर यहाँ झन्डै 4 करोडभन्दा बढी खर्च भएको छ। गुरुले धेरै दाताहरूलाई अनुरोध गरेर एक दिनको गाईको खर्च गरिदिनुहोस् भनेर धेरै सहयोगी मनहरूलाई आह्वान गरेर धेरै कामहरू यहाँ गर्नुभएको छ। आउने दिनमा यहाँको पूर्वाधार बनाउनु पर्ने कुराहरूदेखि लिएर यसलाई साँच्चै काठमाडौँमा जाने बित्तिकै हामीले एयरपोर्टको नजिकको ठाउँलाई गौशाला भनेको सुन्छौँ, त्यसरी नै पोखरा आउने हरेक मान्छेहरू गौशाला भनेर यहाँ आउने अवस्था बन्नेछ। माथिबाट अमरसिंह चोकतिरबाट छुटेको बस पनि गौशालासम्म गएर फर्कने भन्ने खालको हामी वातावरण बनाउनेछौँ। र अब यसरी छाडा रूपमा आश्रय नपाएर बाटोघाटोमा गाई र हाम्रा अरू वस्तुभाउहरू बस्नुपर्ने छैन। त्यसलाई हामी यो एनिमल रेस्क्यु भ्यान भनेर एउटा यो जनावर उद्धार वाहन भनेर पनि हामीले एउटा गाडी बनाएका छौँ महानगरपालिकाले। त्यसमार्फत पनि ठाउँ ठाउँबाट उठाएर यहाँ ल्याउने गरेको छ भने नगर प्रहरीले विभिन्न ठाउँबाट जम्मा गरेर छोडिएका छाडा गाईहरू यहाँ ल्याएको छ। यहाँ ल्याइसकेपछि अहिले झन्डै झन्डै अलि अस्ति 100 लिटर जति, अहिले 50-55 लिटर जति दुध यहाँ आइरहेको छ। दुध दिने खालको गाई कसैले छोडेको थिएन, तर यहाँ आइसके पछाडि यहाँको वातावरणले, स्याहार सुसारले गाईहरूले दुध दिन पनि थालेका छन् र यो आउने दिनमा साँच्चै गौशाला एउटा उदाहरणीय बन्नेछ भन्ने मैले आशा लिएको छु। र महानगरपालिकाको यो आफ्नो काम परोपकार महासङ्घले गरिरहेको छ, यो सहकार्यका लागि म परोपकार राष्ट्रिय महासङ्घलाई धन्यवाद दिन चाहन्छु र आउने दिनमा हामी कसरी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ त्यसमा हामी मिलेर जानेछौँ। र अघि अध्यक्षले भन्नुभयो वडा स्तरमा गर्नुपर्ने कुराहरूदेखि लिएर महानगरपालिकामा गर्नुपर्ने कुराहरूलाई हामी दिएर अगाडि बढाउनेछौँ। यो ठाउँ अघिल्लो पुस्ताको पनि गाईबस्तुहरू हिउँदको बेलामा छोड्ने नै ठाउँ थियो, अलिकता गाई भैँसीहरूको स्याहार सम्भार गर्ने ठाउँ थियो, त्यस कारणले गर्दा भेडी फार्म पनि भनिएको होला। नेपाल सरकारको कृषि मन्त्रालयको एउटा महत्त्वपूर्ण क्षेत्र पनि छ। अब बिस्तारै हामीले त्यसको पनि संरक्षण कसरी गर्ने, त्यसलाई पनि महानगरपालिका अन्तर्गत ल्याउने कि आदि कुराहरू पनि यसमा छलफल चलाइरहेका छौँ। र यो वडा नम्बर 14 महानगरभित्रकै महत्त्वपूर्ण यो वडा छ, अन्तर्राष्ट्रिय विमानस्थल भएको ठाउँ छ, तर कतिपय कुराहरू हाम्रा काम बाँकी छन् भन्ने कुरा अध्यक्षले राख्नु भएको छ, त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। सेती नदीले यताबाट डिल काट्दै गएर भ्यात्सायन वृद्धाश्रमको र मन्दिरको धेरै क्षति भएको छ। यी समेत कुराहरूलाई हामीले मध्यनजर गरेका छौँ, ध्यान दिएका छौँ र आउने दिनमा यसको एड्रेस हुनेछ भन्ने कुरा अनुरोध गर्दै यो कार्यक्रम आजबाट 4 गतेसम्म जो जसले हेरिराख्नु भएको छ, लाइभ पनि भएको छ, यहाँहरूको फुर्सदमा आइदिनु होला, एकचोटि गौशाला अवलोकन गरिदिनु होला भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र 29 गते सम्पन्न हुने यो वार्षिक साधारण सभाले नेतृत्व पनि चयन गर्ने हो, आफ्नो यो वर्षभरि भएका सबै कुराहरूको समीक्षा गर्नेछ र आउने वर्षका लागि नयाँ योजनाहरू समेत लिएर अगाडि बढ्न सकोस् भन्ने कुरा गर्दै देशभरिबाट आउँदै गर्नुभएका सबै परोपकार राष्ट्रिय महासङ्घ परिवारलाई म पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष आदरणीय जेबी कुँवरज्यूलाई माइक हस्तान्तरण गर्दै म पनि सचिव कार्यक्रममा यहाँबाट बिदा हुन्छु। केही प्रोटोकल नमिलेर केही भए क्षमा चाहन्छु। धन्यवाद।
आज संयोग पौष कृष्ण पक्षको पितृ विसर्जनको पवित्र दिन अमावास्या तिथि, यो अमावास्या तिथिको यो पवित्र दिनमा हामीले विश्व आमा गाई हुन् भन्ने उद्घोषका साथ यो कार्यक्रम आयोजना गरिराखेका छौँ। यो कार्यक्रमको प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिकाका प्रमुख हाम्रो नगरपिता धेरै आफ्नो समुद्घाटन मन्तव्यमा धेरै प्रणहरू व्यक्त गरिसक्नु भएको छ। आदरणीय प्रमुख अतिथिज्यू, यो परिकल्पनाकार गौशाला निर्माण धेरै आइसकेको छ। गोकर्ण धामको निर्माणकै यी परिकल्पनाकार श्रद्धेय गुरु भागवत भास्कर कमलनयन गौतमज्यू, विशेष अतिथि हाम्रो वडा नम्बर 14 का वडा पिता आदरणीय बोधबहादुर कार्कीज्यू, यो परोपकार महासङ्घको 16औं वार्षिकोत्सव वार्षिक साधारण सभाको अवसरको क्रममा यहाँ पाल्नुहुने सम्पूर्ण राष्ट्रिय परोपकार महासङ्घका केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, जिल्लाका पदाधिकारी सदस्यज्यूहरू, नगरका पदाधिकारी सदस्यज्यूहरू, वडा इकाइका पदाधिकारी सदस्यज्यूहरू र यो महायज्ञ आज आरम्भ भएको, शुभारम्भ भएको यो महायज्ञ माघ 4 गतेसम्म निरन्तर ज्ञान महायज्ञको रूपमा अगाडि बढ्ने नै छ। यो कार्यक्रमलाई, यो समुद्घाटन कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न पाल्नुहुने धेरै आमा समूहका मातृशक्ति ज्यूहरू, परोपकार विद्यापीठका बटुकज्यूहरू र यो कार्यक्रमलाई अत्यन्तै सभ्य भव्य तरिकाले सम्पन्न गर्न विभिन्न जिम्मेवारीमा रहनुभएका संयोजक लगायत पदाधिकारी सदस्यज्यूहरू र आज केही दिन अगाडिको उद्बोधले आज यहाँसम्म आइपुग्दा धेरै प्रगति भएको छ। यो 16औं राष्ट्रिय परोपकारको 16औं वार्षिक साधारण सभा र यही गोकर्ण धाममा सञ्चालन हुन गइरहेको महत्त्वपूर्ण ज्ञान भागवत ज्ञान महायज्ञ पूर्ण रूपमा सफल हुनेछ र यो धरतीले पक्कै पनि महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्ने नै छ, मैले विश्वास लिएको छु। र म धेरै समय लिन चाहन्न, यो समुद्घाटन कार्यक्रम मात्रै हो। हामी निरन्तर भोलिदेखि हाम्रो भागवत ज्ञान महायज्ञ आरम्भ हुन्छ, भोलि पर्सि, त्यसपछि 29 गते अर्को फेरि यसैसँग जोडिएको महत्त्वपूर्ण पर्व छ, राष्ट्रिय परोपकार महासङ्घको 16औं वार्षिक साधारण सभा र निरन्तर यो कार्यक्रममा जसरी यहाँसम्म ल्याउन, आज समुद्घाटनसम्म ल्याउन सहयोग पुर्याउनु हुने सम्पूर्ण उपसमितिका संयोजकज्यू लगायत सम्पूर्णले पक्कै पनि समापन समारोहसम्म भव्य सभ्य तरिकाले सम्पन्न गर्नमा सहयोग गरिदिनु हुनेछ। यिनै कुराहरू निवेदन गर्दै आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय दिएर हामीलाई प्रमुख आतिथ्यता स्वीकार गरेर पाल्नुहुने पोखरा महानगरका श्रद्धेय प्रमुखज्यू, वडाका विशेष अतिथि, हाम्रो 14 नम्बर वडाका अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण मातृशक्ति लगायत बटुक भाइ बहिनीहरूलाई यो समुद्घाटन कार्यक्रममा सहभागी भइदिनु भयो, सफल पारिदिनु भयो। तसर्थ यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै यहाँहरूका माझमा त अझै यहाँहरू सबैलाई यो महायज्ञ सफल बनाउनु हुनेछ भने यो समुद्घाटन सत्रको समापनका अवसरमा यहाँहरूलाई पुनः धन्यवाद टक्र्याउन चाहन्छु। पाइला महिला समूह शुभ मार्ग 14 सम्पूर्ण सबभन्दा राम्रो मातृशक्तिमा सबै राम्रो छ, तर पनि हामीले सबैलाई नाम लिनु पर्दछ। पाइला महिला समूह शुभ मार्ग 14 उहाँहरूलाई पनि यो कार्यक्रममा अत्यन्तै भव्य सभ्य तरिकाले सहभागी भइदिनु भयो र यहाँहरूलाई सबैलाई हामी स्वागत गर्दै यो कार्यक्रम समुद्घाटन कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। यहाँहरूसँग बसौँला।
छलफल गरौँला। हस्, धन्यवाद।